कान्छा ज्योतिष चुडामणि पाण्डेले आफूले अध्ययन गरेको गुल्मीको विद्यालयका विद्यार्थीलाई न्यानो कपडा वितरण गरेका छन्। उनले रेसुङ्गा नगरपालिका 10 सिमीचौरस्थित भगवती माध्यमिक विद्यालयका 182 विद्यार्थीलाई न्यानो कपडा वितरण गरेका हुन्। विद्यालय एवं विद्यार्थीलाई सहयोग गर्दा आफूलाई खुसी लागेको उनको प्रतिक्रिया छ।
बुवा र यस न्यानो लुगा वितरण कार्यक्रम हामी अन्य जिल्लाहरूमा पनि गर्दैछौँ र यसको सुरुवात आफूले पढेको विद्यालय र आफ्नै गृह जिल्लाबाट गरौँ भनेर यहाँबाट सुरुवात भएको छ। र विशेष त यहाँ 182 जनालाई हामी स्वेटर र टोपी वितरण गर्दैछौँ र अन्य शैक्षिक सामग्रीहरू पनि विद्यालयको आवश्यकता अनुसार आगामी दिनहरूमा गर्ने नै छौँ। यसको पनि प्रतिबद्धता यहाँहरूको अगाडि राख्न चाहन्छु।
पाण्डेले विद्यालयमै पुगेर विद्यार्थीलाई 1 लाख बराबरको स्वेटर र टोपी वितरण गरेका हुन्। भगवती माध्यमिक विद्यालयमा सिमीचौर लगायत आसपासको क्षेत्रको विद्यार्थीले अध्ययन गर्दै आएका छन्। अबको पालो।